यो रेस्टुरेन्ट जुन उद्योग हो, व्यवसाय हो, यो कोरोना भाइरस भन्दा आउनुभन्दा तपाईँको यो लास्ट 10-12 वर्षदेखि ठुलो चाहिँ बुम भएको थियो नेपालमा। खालि काठमाडौँमा मात्र होइन कि तपाईँको नेपालभरि नै यो रेस्टुरेन्ट कल्चर यस्तो किसिमले डेभलप भयो कि एकदमै हामीले सोचेभन्दा पनि धेरै अचम्मसँगै यो विकास भयो कि। र त्यो विकास सँगसँगै चाहिँ यो 2 वर्ष जति भयो अलिकति रेस्टुरेन्टमा चाहिँ मान्छेहरूमा त्यो ग्रोथ चाहिँ नदेखिन थाल्यो कि। जुन नर्मली पहिला चाहिँ हरेक प्रायः जसो हरेक जुन चलेको रेस्टुरेन्टमा हरेक साल चाहिँ तपाईँको 15-20% ग्रोथ हुन्छ। र रेस्टुरेन्ट व्यवसायमा तपाईँको ग्रोथ भएन भने त्यो सस्टेनेबल हुँदैन, किनभने तपाईँको रेस्टुरेन्टमा हरेक वर्ष तपाईँको कस्टहरू बढ्दै गएको हुन्छ होइन, यता चाहिँ तपाईँको चाहिँ रेन्टहरू बढाएको हुन्छ। किन भन्दाखेरि 99% रेस्टुरेन्ट चाहिँ रेन्टल तपाईँको प्रपर्टीमा रेस्टुरेन्ट सञ्चालन भएको हुन्छ। रेस्टुरेन्टहरू आफ्नै घरमा राखेर रेस्टुरेन्ट सञ्चालन गर्ने भनेको धेरै थोरै हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक साल रेन्टल बढिरहेको हुन्छ, हरेक साल चाहिँ ओभरहेड बढिरहेको हुन्छ। त्यस कारणले रेस्टुरेन्टमा त्यो ग्रोथ भएन भने सस्टेन गर्न गाह्रो हुन्छ। यो 2 वर्ष यतादेखि चाहिँ रेस्टुरेन्टको ग्रोथ चाहिँ एकदम निम्न हुँदै गयो। अब त्यो किन निम्न हुँदै गयो भन्दाखेरि खाने मान्छे त घटेको होइन, त्यो किन भयो भन्दाखेरि तपाईँको सप्लाई धेरै भयो, हामीलाई चाहिने भन्दा पनि रेस्टुरेन्ट्सहरू बेसी मात्रामा भयो। तपाईँ अब काठमाडौँमै यसो हेर्नुभयो भने तपाईँ कुनै पनि ठाउँमा घरबाट बाहिर निस्कनुहोस्, तपाईँले रेस्टुरेन्टहरू फेला पार्नुहुन्छ। त्यस कारण त्यो सप्लाई बेसी भएकोले मान्छेको त्यो ग्रोथहरू भएको र करिब करिब यो एक वर्ष यता त धेरै रेस्टुरेन्टहरूलाई एउटा समस्या पनि हुन थालिसकेको छ। तपाईँले यहाँ देख्नु होला रेस्टुरेन्ट छ तर रेस्टुरेन्टको त्यो ओनरहरू चेन्ज भइरहेको हुन्छ कि, त्यो सिनारीहरू भइसकेको थियो होइन। यो खालि काठमाडौँमा मात्रै होइन, यो सिनारियो तपाईँ अरू विभिन्न नेपालको सहरहरूमा यही सिनारियो भइसकेको थियो। अब यसै भइरहेको बेलामा अब मान्छेहरूलाई अब रेस्टुरेन्टमा सर्भाइभ गर्न अलिक गाह्रो भइरहेको बेलामा ठ्याक्कै यो कोभिड-19 आइदियो। यो आएपछि त रेस्टुरेन्ट सबै बन्दै भइहाल्यो। अब बन्द हुँदाखेरि त अब रेस्टुरेन्टवालाहरूलाई मेन समस्या हुने भनेको तपाईँको चाहिँ कम्पेयर टु अरू होटलहरू जस्तोसँग कम्पेयर गर्दाखेरि धेरै समस्या हुने भनेको एउटा रेन्टलको कुरा आउँछ होइन, घर चल्न रेन्ट कसरी तिर्ने, अब अहिले 2 महिना भइसक्यो। त्यसपछि आएर रेस्टुरेन्टको हाम्रो कर्मचारीहरूको समस्या आउँछ र कतिको तपाईँको चाहिँ ब्याङ्क इन्ट्रेस्टको कुराहरू आउँछ। अब फेरि यो रेस्टुरेन्ट भन्दा यस्तो सेन्सिटिभ हुन्छ कि तपाईँको यो धेरै लामो बन्द हुनु पर्दैन कि, थोरै समयमा नै यो कोल्याप्स हुन्छ होइन। त्यस कारणले अब अहिले अब 2 महिना त भइ नै सक्यो, अब यो कति लम्बिने हो कसरी प्रेडिक्ट गर्न सकिरहेको छैन होइन। त्यो 3 महिना पनि हुनसक्छ, 4 महिना पनि हुनसक्छ। भन्दाखेरि अब अहिले कोभिड-19 आएपछि सबैभन्दा खतरा त अब यो खतरा मात्रै होइन, यो सस्टेनै नहुने त अब टुरिस्टसँग ओरिएन्टेड भएको रेस्टुरेन्ट छ। अब हामीले सरस्वती हेर्दाखेरि 50 देखि 75% यो रेस्टुरेन्टहरू सस्टेन गर्न गाह्रो हुन्छ, इभन पोस्ट कोरोनापछि पनि, भोलि गएर लकडाउन खोले तापनि, किनभने तपाईँको अर्को तपाईँको 8-10 महिना यहाँ टुरिस्ट आउनेवाला छैन हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि त्यो रेस्टुरेन्टलाई सस्टेन गाह्रो हुन्छ, किनभने फेरि त्यो रेस्टुरेन्ट कस्तो ठाउँमा छ भन्दाखेरि त्यहाँको बालहरू एकदम हाई छ। जस्तै ठमेलमा भन्नुहोस् न, त्यहाँ त यस्तो रेन्टल is so expensive होइन। त्यो सँगसँगै अब स्टाफको कुरा आयो, अब एक वर्ष त्यसरी चाहिँ बाल तिरेर स्टाफले पालेर बस्न सक्दैन मान्छेले, सस्टेन गर्न सक्दैन। भन्दाखेरि टुरिस्ट ओरिएन्टेड रेस्टुरेन्ट चाहिँ तपाईँको चाहिँ 50 देखि 75% बन्द हुने हामीले त्यो सम्भावना देखिएको छौँ होइन। अब दोस्रो कुरा आयो तपाईँको अप मार्केट तपाईँको रेस्टुरेन्ट्सहरू पनि त्यसको पनि समस्या भनेको त्यही हो, एकदमै रेन्ट भेरी हाई। अब मान्छेले त्यहाँ गएर खर्च गर्नलाई जब नेपालमा जब इकोनोमिकली जब टाइट भएपछि मान्छेमा त्यो स्पेन्डिङ पावर हुँदैन। स्पेन्डिङ पावर नभएपछि तपाईँको अटोमेटिकली त्यहाँ गएर मान्छेले पैसा खर्च गर्ने भने कमै हुन्छ होइन। अब त्यहाँ गएर खाने मान्छे त्यहाँभन्दा अलिकति तल्लो लेभलमा आएर उसले पैसा खर्च गर्न थाल्छ। भन्दाखेरि अर्को रिस्क फ्याक्टर भनेको त्यो लेभलको रेस्टुरेन्ट हो। अब अर्को आएर जुन हामी एउटा मिडल क्लास जुन सबै गएर खाने रेस्टुरेन्ट हो र अर्को चाहिँ क्विक सर्भिस रेस्टुरेन्ट हो, तिनीहरूमा पनि के हुन्छ भन्दाखेरि अहिलेको जुन किसिमको यो कोभिड-19 आएपछिको जुन एउटा प्रोटोकल यहाँ इन्टरनेसनली एउटा सेट गराएको छ, अब त्यसको एकदमै फाइनल त्यो प्रोटोकल त निकालेको छैन। तैपनि अहिले चाहिँ तपाईँको वेस्टर्न कन्ट्रिजमा फास्ट फुड रेस्टुरेन्टहरू खोलिसक्यो। त्यहाँको त्यो प्रोटोकल हेर्दाखेरि के छ भन्दाखेरि तपाईँको पहिलाको जुन सिटिङ क्यापासिटी हो त्यो मोर देन 50% त्यो घट्छ हेर्नुहोस्। अब अहिलेको यो त्यहाँको त्यो सब हेर्दाखेरि त 1/3मा झर्छ। सपोज आज मेरो रेस्टुरेन्टको क्यापासिटी 100 जना छ भने त्यो 30-35मा तल आउँछ यदि त्यो प्रोटोकल फलो गर्ने भने। त्यो बाहेक अरू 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 हाइजिनका कुराहरू आउँछन् होइन, स्टाफहरूको कुरा आउँछ, उसले कसरी त्यो फुड ह्यान्डल गर्ने, उसले सर्भिस कसरी गर्ने भन्ने कुरा यावत कुराहरू हुँदाखेरि it's a very complicated चिज। त्यो चिज हामीले कम्प्लाई गर्न सक्छ सक्दैन नेपालमा, त्यो हेर्नै बाँकी छ। र नेपाल सरकारले पनि तपाईँको यो प्रोटोकलहरूमा कस्तो किसिमको लिएर आउँछ त्यो पनि हेर्नै बाँकी छ। तर चाहिँ यो कोभिड-19 पछि होल रेस्टुरेन्टको मोडल जुन यो अपरेसनको मोडलहरू त्यो टोटली चेन्ज नगरिकन हामीले त्यो चलाउन सक्दैन। पहिलाको जुन अवस्थाबाट यो चल्न गाह्रो हुन्छ। अहिले हाम्रो चिन्ता भनेको हामी रेस्टुरेन्ट व्यवसायमा लागेकाहरूलाई कसरी सर्भाइभ गर्ने। अब कुरा आउँछ एउटा सर्भाइभलको कुरा आउँछ, त्यसपछि आएर हामी कसरी रिभाइभ गर्ने भने अर्को पाटो त्यो छँदैछ होइन। भन्दाखेरि अब यसमा अब भनौँ न, अब अहिलेसम्म हरेक रेस्टुरेन्टले त सरकारले कर तिरिरहेछ, ब्याङ्कलाई अहिलेसम्म तपाईँको ब्याज तिरिरहेछ। भन्दाखेरि यो अवस्थामा आएर सरकारले अब हामीलाई कसरी यसलाई चाहिँ रेस्क्यु गर्ने हो त्यो सरकारको प्याकेज अहिलेसम्म देखिएको छैन। अब सबैले चाहिँ तपाईँको चाहिँ यो बजेट आएपछि थाहा हुन्छ भन्छ, तैपनि अहिले यसो छाटकाट हेर्दाखेरि त्यति आशा गर्ने ठाउँ देखिरहेको छैन अहिले सरकारको। किनभने कुनै पनि यो स्पेसली टुरिज्म इन्डस्ट्रीमा त्यो कुनै त्यस्तो सङ्केत गरेको देखिरहेको छैन होइन। त्यस कारणले अब हामीले अब यो रेस्क्यु प्याकेजमा हामीले भन्ने भनेकै तपाईँको दुई चारवटा चिज हो होइन। अब अहिले सस्टेन गर्नलाई तपाईँको सरकारले कसरी हामीलाई वर्किङ क्यापिटल एउटा कम ब्याज दरमा वर्किङ क्यापिटल कसरी हामीलाई प्रवाह गरेर हामी सस्टेन गर्ने, अब बिजनेस नभइन्जेलसम्म 6 महिना 1 वर्षसम्म हामी एउटा सस्टेन गर्ने एउटा उपायको लागि ब्याङ्कले तपाईँको थोरै ब्याज दरमा र सजिलो तरिकाले एउटा वर्किङ क्यापिटल प्रवाह गरिदिने। अब अर्को कुरा तपाईँको जुन किसिमको हाम्रो कामदार छ, अब कामदारलाई पनि सरकारले कसरी रेस्क्यु गर्ने, किन भन्दाखेरि यो 10-12 वर्ष यतादेखि सामाजिक सुरक्षा भनेर हाम्रो कामदारहरूले 1% बुझाइरहेको छ लास्ट अलमोस्ट 12 इयर्स होइन। भन्दाखेरि त्यो त सरकारकोमा अरबौँ रुपियाँ जम्मा भएको छ। अब त्यो सामाजिक सुरक्षा भनेको यस्तै बेलाको लागि केही सहयोग गर्नको लागि हो। त्यसबाट अब कतिको अब हाम्रो स्टाफहरूलाई सहयोग गर्छ त्यो हेर्नै बाँकी छ। र त्यो बाहेक पनि जुन यो तपाईँको यो गएको साउनदेखि हामीले सामाजिक सुरक्षा त्यसमा हामी जम्मा गर्न थाल्यौँ। त्यसमा के छ भन्दाखेरि तपाईँको कामदारको तपाईँको 11% छ, हाम्रो म्यानेजमेन्टबाट 20% छ। भन्दाखेरि झन्डै 31% हामीले हरेक महिना उनीहरूको तलबको 31% हामीले जम्मा गरेको छौँ। भन्दाखेरि अब सामाजिक सुरक्षा भनेकै, सोसल सेक्युरिटी भनेकै जब उनीहरूलाई समस्या पर्छ, जब they are out of the job, त्यति बेला सहयोग गर्नलाई यो जम्मा परेको पैसा हो भनेर त्यसको पनि कुनै अहिले कुराकानी भइरहेको छैन। भन्दाखेरि त्यो कुरा बाहेक अब अर्को ठुलो इस्यु भनेको अब म पर्सनली के माग गर्छु भने सरकारसँग हाम्रो जुन लेबर एक्ट हो, त्यो लेबर एक्टलाई हामीले अहिले कमसेकम 3-4 वर्षको लागि कसरी लिबरल लेबर एक्ट बनाउने, किन भन्दाखेरि भोलि समस्या पर्छ, कसैले रेस्टुरेन्ट बन्द गर्नु पर्ला, कसैले रेस्टुरेन्टलाई डाउन साइज ल्याउनु पर्ला। आज मेरो 50 जना कर्मचारी छ भने म यो 50 जनाबाट चलाउन सक्दिनँ, म थोरै 15-20 जना राखेर म मेरो अपरेसन गर्छु। किन भन्दाखेरि त्यति अब त्यो क्लाइन्टेल पहिलाको जस्तो क्लाइन्टेल आउने पनि कहिले हो थाहा छैन। त्यस कारणले त्यो डाउन साइज गर्दाखेरि र भोलि बन्द गर्दाखेरि जुन हामीले कर्मचारीलाई बिदा दिँदाखेरि अहिले ठुलो तगारो भनेको तपाईँको लेबर एक्ट छ नेपालमा। किनभने नेपालको लेबर एक्ट भनेको वान साइडेड छ, त्यो खालि इम्प्लोइजहरूको लागि सेक्योर गर्ने खालको हामी कहाँ लेबर एक्ट छ। It's not a balance तपाईँको लेबर एक्ट। अब त्यस कारणले सरकारले यदि राम्ररी चाहिँ हामीलाई चाहिँ ल्यान्डिङ गराउने हो भने एउटा चाहिँ हाम्रो यो 3 वर्ष 4 वर्षको लागि यो लेबर एक्टलाई लिबरलाइज गर्नुपर्छ। किन गरेको भन्दाखेरि यदि हामी हाम्रो इकोनोमीलाई पहिलाको जस्तो अवस्था आउने हो भने पहिलाको जस्तो तपाईँको 8 घन्टा काम गरेर अब पुग्दैन। हेर्नुहोस् है, साँच्चै नै हामीले चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले अर्थतन्त्रलाई अझ उकास्ने हो, अझ पहिला जस्तो ल्याउने, अझ त्योभन्दा राम्रो गर्ने हो भने त्यो जुन पहिला कम्युनिस्टको त्यो छ नि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा चाहिँ मनोरञ्जन भन्ने त्यो लजिकले अब त्यो हाम्रो अहिलेको अर्थतन्त्र माथि आउँदैन। अब अहिले अर्थतन्त्र माथि ल्याउने हो भने हामीले 12 घन्टा काम गर्नुपर्छ, हेर्नुहोस् होइन। त्यो गऱ्यो भने बल्ल तपाईँको चाहिँ हाम्रो अर्थतन्त्र चाहिँ विकास हुन्छ। र त्यसको लागि अब जुन एउटा ठुलो तगारो लेबर एक्ट छ, त्यो लेबर एक्टले सरकारले सिरियसली त्यसलाई चाहिँ अलिकति फ्लेक्सिबल बनाएर अलि लिबरल गरेर त्यो गर्दाखेरि हामी र कामदार बिचको एउटा सुमधुर एउटा रिलेसन मेन्टेन हुँदै जान्छ। नत्र के हुन्छ भने सरकारले त जहिले पनि हामी दुईजनालाई झगडा गराउँछ होइन, त्यही इस्यु आउँछ। भोलि भनौँ न, अब मेरो आज कमसेकम 600 जना मेरो आज कर्मचारी छ। भोलि जब मेरो अपरेसन घटिसकेपछि त मेरो 300मा झार्नुपर्ने अवस्था आउँछ। 300मा झार्दाखेरि हो दुःख लाग्छ, म कहाँ काम गर्दा कर्मचारीको, म सकेसम्म उहाँहरूलाई म छुट्टी दिन मेरो इन्टेन्सन होइन, तर अहिलेको अवस्थाले गर्दाखेरि तपाईँको चाहिँ त्यो गर्नुपर्ने अवस्था आउँछ। अब जब जब चाहिँ अब तपाईँको चाहिँ बिजनेसहरू बढ्दै जान्छ तबदेखि तब तब कामदार पनि बढ्दै बढ्दै जान्छ। सायद अर्को 3 वर्षमा फेरि हामी नर्मलमा आउँछ कि भन्दाखेरि यी कुराहरू प्लस अब जुन ब्याङ्किङ क्षेत्रमा सँग जुन काम गरिरहेको हो उनीहरूलाई पनि कसरी उनीहरूलाई रेस्क्यु गराउनलाई अब हामीले जुन तिरिरहेको इन्ट्रेस्टलाई कसरी चाहिँ अझ अर्को 1 वर्षसम्म धकेल्ने र जुन हामीले तिर्नुपर्ने अर्को किस्ताहरूलाई पनि कसरी 1 वर्ष धकाल्ने भन्ने यी कुराहरू चाहिँ गऱ्यो भने सायद रेस्टुरेन्टलाई केही राहत पुग्छ। अहिले बाहिरको भन्दा पनि काठमाडौँको अहिले हामीले विभिन्न तहको रेस्टुरेन्ट हेर्दाखेरि अहिले 3000 भन्दा बेसी रेस्टुरेन्ट छ अहिले काठमाडौँमा है, 3000। अझ त्यसमा चाहिँ त्यो इन्फर्मल सेक्टर इन्क्लुड होइन, जुन मैले भनेको जुन सेक्टर छ त्यो मात्रै अहिले तपाईँको यो भ्यालीभित्र उपत्यकाभित्र भन्दैछु मैले होइन, तपाईँको काठमाडौँ, पाटन, भक्तपुर सबै गरेर 3000 जति छ।
तिनवटा जिल्ला।
3000ले तपाईँले अब हामीले भनेका छौँ यहाँ रेस्टुरेन्टबाट 75,000ले हामीले रोजगारी दिएका छौँ भन्ने हाम्रो चाहिँ तथ्याङ्क हो।
डाइरेक्ट।
डाइरेक्ट त्यो त डाइरेक्ट मात्रै भयो नि त होइन। अब तपाईँको अहिले हेर्नुहोस्, तपाईँको जब जब चाहिँ होटल र तपाईँको रेस्टुरेन्ट सेक्टर बन्द हुनासाथ तपाईँको अन्डा बिक्री भएको छैन, मान्छे फालिरहेको छ, कुखुरा बिक्री भइरहेको छैन, कहाँबाट कहाँ पुगिसक्यो होइन भन्दाखेरि त्यो चेन इफेक्ट छ नि होइन।
चेन्ज।
जुन हामीलाई सपोर्ट गर्ने जुन एन्सिलरी इन्डस्ट्री हो होइन, त्यो त धराशयी हुँदै गइरहेछ नि। डेरीदेखि लिएर तपाईँको भेजिटेबल फार्मर्सदेखि लिएर तपाईँको चाहिँ पोल्ट्री मिट प्रडक्ट्सदेखि लिएर ठुलो इम्प्याक्ट हुन्छ कि यिनीहरू सबै हाम्रो एन्सिलरी इन्डस्ट्रिजहरू होइन। तपाईँको अहिले हेर्ने हो भने तपाईँको रेस्टुरेन्ट र होटल सेक्टरमा जुन हाम्रो कन्जम्सन हुन्छ, टोटल हाम्रो टर्नओभरको अबाउट 40% तपाईँको यो कुराहरूको हाम्रो कन्जम्सन हुन्छ।
होइन। भन्दाखेरि यो त ठुलो कन्जम्सन हो नि। रेब्यानले त्यस्तो त्यति वार्ता गरेको छैन। अब ह्यान्डले हामीले यसमा वार्ता गरिसक्यौँ। गर्दाखेरि उहाँहरूको अडान भनेको होइन हामीले 100% चाहिन्छ भन्ने अडान छ, होइन। उनीहरूले विज्ञप्ति पनि निकाल्यो जुन हामी मान्ने छैनौँ, होइन। किन भन्दाखेरि अब हामीले के भन्यो भने ल चैतको 11 गते बन्द भयो, चैत एक महिनाको चाहिँ हामीले त्यसमा चाहिँ हामी कन्जुसाइ नगर्नु, चैत महिनाको पुरै तलब दिने हो, किन समस्या भनेको सबैलाई परेको छ भनेको चैतको लागि हामी सबैले इभन रेस्टुरेन्ट होटल सबैले एउटा हामी युनानिमसली के डिसिसन गऱ्यौँ भने चैतको चाहिँ फुल स्यालेरी हामीले दिने। त्यसपछि आएर वैशाख अब स्यालेरी खुवाउने बेला आइसक्यो, आज जेठ महिना चलिरहेको छ। नर्मली मान्छेले 6-7 गतेतिर स्यालेरी खुवाउँछ प्रायः जसो सबैले। भन्दाखेरि अब यसमा चाहिँ अलिकति उहाँहरूको माग चाहिँ होइन हामीले 100% भन्ने छ, होइन। भन्दाखेरि अब तपाईँको चाहिँ अब हामीले 12.5% अर्को 6 महिनालाई हामीले होटलले राख्ने, 12.5% तपाईँको चाहिँ गभर्मेन्टले राख्ने, होइन, 12.5% तपाईँको यो सामाजिक सुरक्षाले राख्ने। गर्दाखेरि तपाईँको चाहिँ it's almost झन्डै 40-50% जति हुन आउँछ। त्यो चाहिँ 6 महिनासम्म त्यो पैसा चाहिँ हामी हाम्रो कामदारहरूले दिने। र प्लस हाम्रो एउटा के अर्को एउटा फन्ड छ भन्दाखेरि हामीले त्यो सर्भिस चार्ज होल्ड गरेर हुन्छ कि हामी के गर्छौँ भन्दाखेरि यो महिनाको सर्भिस चार्ज हामी अहिलेभन्दा 6 महिना अगाडिको महिनाको सर्भिस चार्ज हामी दिन्छौँ कि भन्दाखेरि हामीसँग अहिले 5 महिनाको सर्भिस चार्ज जुन उनीहरूको पैसा हो त्यो हामीसँग छ। भन्दाखेरि अब स्पेसली होटल सेक्टरमा हेर्ने हो भने तपाईँको थोरै भनेकै 8-9 हजार हुन्छ, धेरैमा 20-25 हजारसम्म छ, होइन। तपाईँको 5 तारे होटलको 25 हजारतिर हुन्छ। त्यसले उसलाई सर्टेन सस्टेनेबल हुन्छ। प्लस यताबाट अलमोस्ट 50% आउँछ, त्यसले गर्दाखेरि 5-6 महिना उनीहरूले धान्छ भन्ने कुरा हो। अब जस्तै हाम्रो रेस्टुरेन्टमा पनि हामीले के भनेको छ भने अहिले हामीले तिमीहरूको जुन सर्भिस चार्ज होल्ड गरेको छौँ त्यो हामी दिन्छौँ, होइन। र कति कति रेस्टुरेन्टको अब सर्भिस चार्ज धेरै पनि हुँदैन, र कतिले उठाएको पनि छन्। तिनीहरूको लागि चाहिँ उनीहरूको भनाइको के छ भन्दाखेरि अब उनीहरूले चाहिँ हामी तलब खुवाउन सक्दैन भन्ने खालको उनीहरूको कुरा छ। भन्दाखेरि त्यो कन्फ्लिक्ट छ अहिले। अब युनियनले के भन्छ, हामीले होइन 100% चाहिन्छ भनिरहेछ। त्यसैले यो कन्फ्लिक्ट हुने भएकोले मैले यो लेबर एक्टमा अलिकति लिबरलाइज गर्नुपर्छ भन्नेको कारण यही कारणले हो कि ठुलो यस्तो बेला त्यसै पनि यहाँ अहिले समस्या छ, यस्तो बेला कन्फ्लिक्ट भयो भने त्यो ठुलो रूप लिन सक्छ। किन हामी आफ्नो कामदारसँग हामी डिल गर्न सक्छौँ कि यहाँ तपाईँको चाहिँ समस्या आउने भनेको यो युनियनहरूबाट, होइन। जुन यो नेसनल सोकल ट्रेड युनियन छ, आज यत्रो चाहिँ ट्रेड युनियन चलाएको छ, उसले के हेरेर बसिरहेको छ, के गरिरहेको छ अहिले? त्यत्रो लेभी उठाउँछ कामदारसँग, करोडौँको लेभी उठाउँछ। अब रेस्टुरेन्टको सबैमा ठुलो समस्या भनेको बाल हो, होइन। अब घरपट्टिलाई हामी बाल दिन्न भन्न सक्दैन, किनभने त्यो घरपट्टि पनि त्यो बालमा आश्रय हो नि त। उसले पनि त्यो बाल लिएर तपाईँको चाहिँ आफ्नो परिवार चलाएको हुन्छ, आफ्नो केटाकेटी पढाइरहेको हुन्छ। अब हामी पैसा दिन्न त भन्न सक्दैन। त्यही गरेर अब कामदारले हामी तिमीलाई दिँदैन भन्न पनि सक्दैन, उसले पनि पेट पाल्नु पर्यो, होइन। त्यसपछि आएर तपाईँको चाहिँ ब्याङ्क इन्ट्रेस्टको कुरा आयो। अहिले मेनली अहिले तिनवटा अहिले इस्यु छ हेर्नुहोस् रेस्टुरेन्टको लागि। भन्दाखेरि अब के गर्नु पर्यो, हामी बाल तिर्नको लागि हामीले वर्किङ क्यापिटल यदि सरकारले थोरै इन्ट्रेस्टमा दियो भने हामी घरपतिलाई हामी बाल अलिअलि बुझाउन सकिन्छ, होइन। हामीसँग त पैसा छैन। त्यही गरेर कामदारलाई पनि अब जब कामै भइरहेको छैन भने हामीले पुरा 100% उसलाई पैसा दिन पनि हामीलाई गाह्रो छ। भन्दाखेरि जुन अघि हामीले भने कि तिन थरी मिलेर कसरी यसलाई चाहिँ एउटा प्याकेज बनाएर उनीहरूको पनि रोजीरोटी चलोस् भन्ने एउटा प्याकेज आउनु पर्यो। अर्को कुरा जुन ब्याङ्कको जुन छ त्यो मोराटोरियम बढाइदिनु पर्यो। ल एक वर्षसम्म अहिलेको ब्याज तिमीहरूले एक वर्षपछितिर किस्ता पनि एक वर्षपछि सुरु गर्छ, त्यो इन्ट्रेस्टलाई क्यापिटलाइज गर्ने, एक वर्षपछि फेरि तिमीहरूको किस्ता सुरु हुन्छ भन्दाखेरि उसलाई एक वर्ष समय भयो नि त। अनि एक वर्षपछि यदि चाहिँ यहाँको जुन किसिमको बिजनेस चाहिँ फेरि रिभाइभ भयो भने त हामीले बिस्तारै तिर्न सक्छौँ नि। अहिले चाहिँ हामीले धेरै कुरा गरेकै छैन कि, यही तिनवटा कुरा हो एउटा। अनि यो लेबर एक्टको कुरा गरेको छु। किनभने लेबर एक्टको किन कुरा गरेको भन्दाखेरि मैले भोलि आएर जब हामीले डाउन साइज गर्नु पऱ्यो होइन, कतिले बन्द गर्नु पऱ्यो, तिनीहरूले बन्द गर्छु भन्यो भने त बन्द गर्न दिनु पऱ्यो नि त। मैले सकेन बाबा म बन्द गर्छु भन्यो भने दिनु पऱ्यो। तपाईँको हेरिराख्नुहोस् कतिवटा होटल बन्द हुन्छ। अहिले ठमेलमा हेर्नुभयो भने तपाईँको 90% होटल रेन्टमा छ, आफ्नो आफ्नो तपाईँको बिल्डिङ होइन त्यो, तिनीहरूले रेन्ट तिरिराख्न सक्छ, एउटा टुरिस्ट छैन होइन। भन्दाखेरि त्यो बन्द उसले गर्छु भन्यो भने चाहिँ बन्द गर्नु दिनु पऱ्यो नि, सरकारले त्यसलाई सहज भूमिका गरिदिनु पऱ्यो। यही तिन चारवटा कुरा हो कि अरू धेरै माग छैन। साँच्चै नै के भन्नुपर्छ भन्दाखेरि यो सरकार भनेको यो प्राइभेट सेक्टर फ्रेन्डली सरकार होइन भनेर भन्नुपर्छ कि। यदि प्राइभेट सेक्टर फ्रेन्डली होइन, हामीलाई इकोनोमिक ग्रोथ गर्नुपर्छ, हामीले पनि केही कन्ट्रिब्युसन गरेको छु भन्ने उहाँलाई लाग्छ भने त उहाँले अस्ति नै एउटा केही न केही सानोतिनो भए पनि एउटा प्याकेज अनाउन्स गर्नुपर्ने, बजेटलाई अनाउन्स गर्नुपर्छ। यहाँ बाटोमा मान्छेले खान पाइरहेको छैन, म 3 महिनापछि म केही प्याकेज ल्याउँछु अनि खाने व्यवस्था गर्छु भनेर त्यो हुन्छ तपाईँको। यहाँ अहिले मान्छेले अहिलेको कुरा छ होइन भन्दाखेरि गभर्मेन्टको यो गभर्मेन्ट कुनै प्राइभेट सेक्टर फ्रेन्डली गभर्मेन्ट होइन होइन। अब कस्तोसम्म तपाईँको चाहिँ कुरा सुन्छु भने तिमीहरूले त पहिला कमाएको रहेछ नि त, त्यो पहिला कमाएको निकालेर तिर्न भनेर भन्छ। ए बाबा, के सरकारले पहिला कमाएको छैन? हामीले सरकारले तिरेको छैन? फेरि बिजनेसमा भनेको मान्छेसँग कोहीसँग पनि लिक्विड क्यास हुँदैन। हेर्नुहोस्, यदि कसैले लिक्विड क्यास त्यो सेफमा राख्यो भने he or she is not a business person होइन। अब हामीले त के भनौँ न, केही कमाइ गऱ्यो भने अब रेस्टुरेन्टलाई त्यसलाई अझ राम्रो बनाउने, रिइन्भेस्ट गर्दै जाने हो। त्यस कारणले यो सरकारले सोच्नुपर्छ, सरकारले चाहिँ प्राइभेट सेक्टर फ्रेन्डली पनि हुनुपर्छ र उनीहरूले गरिराखेको कन्ट्रिब्युसन पनि सरकारले चाहिँ एउटा त्यसलाई चाहिँ एउटा भ्यालुएसन गरेर अब यस्तो बेला अब हामीले रेस्क्यु गरेन भने अब हामीले कसले गर्ने? अब 6 महिना बन्द हुन्छ र फेरि रिभाइभ हुनलाई पनि तपाईँको केही नभए पनि हामीले 2021 को एन्डसम्ममा यो रिभाइभ हुनेवाला छैन होइन। त्यस कारणले 2021सम्म कसरी सर्भाइभ गर्ने भन्ने नै एउटा ठुलो चाहिँ चुनौती छ कि, एउटा चुनौती त्यो ठुलो छ। र भोलि 6 महिनापछि हामी होटल खोल्दाखेरि पनि जुन होटलले अहिले तपाईँको ठुल्ठुलो चेन होटलले जहाँ अब यता वेस्टतिर युरोपतिर जुन अलिअलि खोल्न थालिरहेको छ, उनीहरूको प्रोटोकल हेर्दाखेरि त एकदमै एकदमै नेपालमा गर्न एकदम गाह्रो छ। जस्तै अहिले नेपाल टुरिज्म बोर्डले पनि के निकाल्यो भने यदि त्यहाँको चाहिँ गेस्ट चेकआउट गरेपछि 48 आवर्ससम्म अर्को गेस्ट राख्न पाउँदैन भनेको छ होइन। त्यो सबै हेर्दाखेरि अब तपाईँ के छ भन्दाखेरि होटललाई नर्मल हिसाबले चलाउनलाई तपाईँको अर्को 1.5 वर्षसम्म धेरै गाह्रो हुन्छ। अब कुरा आयो 1.5 वर्षसम्म हामी कसरी सर्भाइभ भन्ने कुरा आयो कि होइन। अब साथीहरूको धेरै किसिमको कुराहरू आइराखेको छ होइन। अब कसरी भन्छ, हामी 50% स्टाफले हामी ले अफ गर्छौँ, हामी सानो स्टाफ राखेर मात्रै हामी होटल सञ्चालन गर्छौँ र जब जब चाहिँ फ्लोहरू हुन थाल्छ तब तब हामी स्टाफहरू थप्दै जाने भने यो एउटा स्कुल अफ थट त्यो छ। अब अर्को कतिको के छ भन्दाखेरि होइन, अब स्टाफले ले अफ नगर्ने, तिनवटा ग्रुप गर्ने होइन, तिनवटा ग्रुप गरेर जुन ग्रुपले काम गर्यो त्यो ग्रुपलाई त्यति दिनको पैसा दिने, त्यसरी गर्ने भन्ने त्यो एउटा थट छ। र अर्को सरकारले अब 6 महिनासम्म कसरी चाहिँ जुन अघिको मैले 12.5 को जुन फर्मुला भने त्यो अनुसारको कसरी जाने भन्ने कुरा त्यो छ होइन। त्यसरी पहिला आयो सर्भाइभलको कुरा आयो होइन। त्यसपछि आएर हामी कसरी रिभाइभ गर्ने, कसरी रिभाइभ गर्ने भन्दाखेरि अब हामीले मान्छेहरूलाई कसरी नेपालमा चाहिँ आकर्षक गर्ने भन्ने कुरा जुन अब कतिले डोमेस्टिक टुरिज्मबाट हुन्छ भन्छ, त्यो पोसिबल छैन। सर्टन लेभलको होटलमा होला, किनभने डोमेस्टिकली पनि अहिले मान्छेमा त्यो खर्च गर्ने क्षमता अहिले घटेको हुन्छ भन्दाखेरि जुन पहिलाको हिसाबले जुन एउटा डोमेस्टिक टुरिज्ममा जुन किसिमको एक किसिमको बुम भएको थियो, मेरो विचारमा केही समयको लागि त्यो पनि अलिकति घट्छ जस्तो लाग्छ होइन।
भन्दाखेरि अघि मैले भने जस्तै अहिले टुरिस्ट आउने भनेको लङ हलको होइन, सर्ट हलको टुरिस्टहरू आउन सक्ने सम्भावना छ। र त्यसलाई चाहिँ यहाँ ल्याउनलाई हामीले उनीहरू कति सेफ छ, यहाँ आएर उनीहरू कति सेफ छ भन्ने कुरा त्यो अनुभूति दिनु पर्यो, त्यो मेसेज हामीले इन्टरनेसनल दिन सक्नु पर्यो। त्यसको लागि अब सरकार र अब विशेष गरी हाम्रो नेपाल टुरिज्म बोर्ड जुन यसमा प्रमोसनमा लागिरहेछ, नेपाल टुरिज्म बोर्ड प्लस हामी प्राइभेट सेक्टर मिलेर त्यो मेसेज हामी इन्टरनेसनली कसरी दिन सकिन्छ कि नेपाल is safe, यहाँ आएर कि यो कोभिड-19को समस्या हुँदैन भन्ने किसिमको त्यो मेसेज दियो भने हामीले केही न केही पर्यटकहरू ल्याउन सकिन्छ। अब जुन जुन हाम्रो जुन टार्गेट हो त्यो त बेसी दिएको हुन्छ, त्यो 20 लाख भन्ने कुरा, 20 लाख त के कुरा, अहिले भएको त्यो नम्बर्समा चाहिँ मेन्टेन गरिसक्यो भने पनि ठुलो कुरा हो। त्यस कारण अहिले सरकारले पनि होटल एसोसिएसनले पनि अहिले सरकारसँग मागेको भनेको यी नै कुरा हो कि अब गभर्मेन्टले भन्दाखेरि नै अब गभर्मेन्टले राष्ट्र ब्याङ्कले ब्याङ्कसँग कुन किसिमको होइन डिलिङ गराउँछ, किन ब्याङ्कले आफ्नो खल्तीबाट उसलाई तिमीलाई चाहिँ माफ गरिदिए भने, किन ब्याङ्क पनि बिजनेस गर्न बस्या हो। अहिले गर्ने भनेको तपाईँको सेन्ट्रल ब्याङ्कले नै गर्ने हो। त्यस कारणले अब यसलाई रेस्क्यु गर्ने भनेको सरकारले नै हो। सरकारले नै ब्याङ्कलाई पैसा दिएर र तिमीहरूले उनीहरूलाई चाहिँ यसरी रेस्क्यु गर, ब्याज यति दर घटाऊ, त्यो घटाएको ब्याज हामी तिमीहरूलाई दिन्छु, त्यो गर्नुपर्छ। किनभने मलाई याद छ हामी कहाँ पनि एकचोटि नभए होइन, तपाईँको माओवादीमा हामीले झगडा गरी माओवादी इन्सर्जेन्सीको बेलामा त्यति बेला त हामीले 8-10 वर्ष हामी सफर गऱ्यौँ होइन। त्यति बेला पनि सरकारले दुई वर्ष चाहिँ हामीलाई 5.5% ब्याजमा हामीलाई गरिदिएको थियो। त्यो कसरी गर्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले ब्याङ्कलाई सर्टेन पैसा दियो, त्यो ब्याङ्क र राष्ट्र ब्याङ्क मिलेर त्यसलाई सब्सिडाइज गरेर गयो। त्यो किसिमले गऱ्यो भने यो ठुल्ठुलो यो जुन यो मल्टिमेगा प्रोजेक्ट भएको होटेलहरू सर्भाइभ हुन्छ, र सर्भाइभ भएन बन्द हुन्छ। झन् खुल्लै नखोलेको होटल त झन् उनीहरूले त्यो रिभाइभ गर्ने त कुरै छैन। अहिले हेर्नुहोस् तपाईँको चाहिँ अहिले जुन कन्स्ट्रक्सन फेजमा छ होटलहरू, मेरो विचारमा अब उनीहरूले त्यो कन्स्ट्रक्सन पनि बन्द गर्छ, सबै बन्द गर्छ। किनभने अब टुरिस्टै अर्को 1.5-2 वर्ष आउँदैन भने अहिले बनाएर केही त्यसको औचित्य हुँदैन कि। होइन, तपाईँको मैले भनेँ नि यो लास्ट 2 वर्षदेखि रेस्टुरेन्टमा समस्या आएको छ। त्यो भएर मैले लास्ट इयर 3वटा बन्द गरेँ होइन। तपाईँको यता टेकुमा बन्द गरेँ, यता चाबेलमा बन्द गरेँ, यता यो घरकोमा बन्द गरेँ होइन। अब तपाईँको यो कोभिड-19 पछि मैले अर्को 2वटा अब म बन्द गर्दैछु भनेर मैले नोटिस दिइसकेँ। मेरो 2वटा भाटभटेनीमा थियो होइन, भाटभटेनी एउटा पुरानो भाटभटेनीमा, एउटा महाराजगञ्ज भाटभटेनीमा थियो। त्यो 2वटा I have already close down. भन्दाखेरि म डाउन साइज गर्दैछु, किन भन्दाखेरि जब त्यो किसिमको चाहिँ बिजनेस छैन भने म सर्भाइभ गर्नै सक्दैन नि होइन। त्यस कारणले मेरो यो बिजनेस कन्टिन्यू गर्नलाई एउटा मैले I have to downsize it, अर्को कुरा now I have to change my model of running the place होइन। पहिलाको हिसाबले मान्छे धेरै राखेर ठुलो ठाउँ लिएर त्यो मोडलले अहिले रेस्टुरेन्टमा तपाईँको सस्टेनेबल हुन सक्दैन। हेर्नुहोस् त्यो क्लियर कुरा। किनभने अहिलेको जुन कोभिड-19ले जुन ल्याएको जुन पहिला जस्तो हाउ गरेर सँगसँगै बसेर रमाइलो गर्ने त्यो गर्ने त्यो पनि अब त एभ्रिबडी is careful. किन हाम्रो अहिले त अब बिस्तारै हामीले हाम्रो डे टु डे लाइफस्टाइलै चेन्ज हुँदै जान्छ, त्यो बानी पनि पर्दै जान्छ, त्यो चेन्ज पनि हुँदै जान्छ। त्यस कारणले मैले पनि आफ्नो बिजनेसलाई अब अलि यही हो, यो 2 महिनादेखि घरमा बसिरहेको छु। अब दिनरात सोच्ने नै त्यही हो, कस्तो किसिमले अगाडि बढ्यो भने हामी सस्टेन हुन सक्ला, होइन के मोडलले जाँदा सस्टेन हुन सक्ला। यो बाहेक अब फुड इन्डस्ट्रीमै अब नयाँ किसिमले कसरी जान सकिन्छ होइन भन्दाखेरि त्यही किसिमले अब सोचिरहेको छु, गरिरहेको छु। अब त्यो पहिलाको हिसाबले हामी चल्न सक्दैन, हेर्नुहोस् त्यो हामी सर्भाइभ पनि हुन सक्दैन, त्यो चल्न पनि चल्दैन। त्यस कारणले we have to come up with new concept, new model, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ। अब कोही पनि मान्छे कुनै ठाउँमा पनि म काम गर्छु भनेर गएपछि त्यो चाहिँ इमान्दारी साथ म यहाँ काम गर्न आएको हो, त्यस कारण म यहाँ 8 घन्टा म यहाँ काम गर्न आएको छु भने मैले मेरो 8 घन्टा म इमान्दारसँग काम दिनुपर्छ भन्ने त्यो माइन्डसेट हामीले राख्नुपर्छ। हेर्नुहोस्, किनभने नेपालमा अर्को समस्या त्यही छ, बाहिरभन्दा तपाईँहरूको लागि भविष्य यहाँ राम्रो छ र भविष्य भन्दाखेरि पैसादेखि लिएर सबै कुरा राम्रो छ। किनभने नेपालमा अहिले तलब त्यति नराम्रो छैन कि तपाईँको अहिले मलेसियाको तलब हेर्नु, यहाँको तलब हेर्नु, we are paying better than the Malaysian salary. तर त्यहाँ जुन किसिमले खर्च यहाँ खर्दैन कि, त्यो एउटा अलिकति दुःख लाग्दो कुरा हो। त्यस कारण मेरो मेसेज भनेको जब म काम गर्छु भनेर गएपछि आफ्नो मनदेखि काम गरिदिनुहोस् होइन, त्यसले सबैले राम्रो गर्छ।